वर्ष रमाइलो छ।
हजुर, रमाइलो छ। यस्तै राम्रो पेसेन्जरहरू पऱ्यो भने झन् रमाइलो हुन्छ।
अहिलेसम्म कुनै एकदमै दिक्क लाग्ने नराम्रो घटना केही घटेको छ?
छ एकचोटि
छ? के भयो?
इन्टरभ्यू नै लिन खोज्नु भयो क्या?
होइन, महिला।
डाबालबाट डाबालै हो।
हजुर, डाबलमै हो ठ्याक्कै।
के गरे?
दूरी धेरै छैन, तैपनि छोटो मिठो भनिदिन्छु। म चाहिँ एक दिन राति 10 बजीसम्म ट्रिप गरेको थिएँ, लास्ट ट्रिप। अनि त्यो माथि महिला घरबाट लखीपुरको ट्रिप थियो। अनि बाइकमा पछाएर गाडी छेकेर होइन, अनि अलिकति नराम्रो भएको थियो।
अलिकति अलिकति
तर आफैले के मर्नु के मार्नुपर्छ भन्ने हामीलाई लाग्छ नि त होइन।
अब लास्टमा त त्यही नै do or die.
अनि लास्टमा उपाय नलागेपछि अनि दियो, सकेको दिएँ होइन। अब नसक्ला भनेपछि भागेँ।
त्यो केटी पेसेन्जर छोडिसकेपछि त्यस्तो भयो हुँदा हुँदै अनि त्यो मान्छेले चाहिँ पेसेन्जरलाई एट्याक गरेर खोज्यो कि तपाईँलाई
नै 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 पेसेन्जर हुँदा हुँदै त्यो मलाई नै थाहा भएन, तर जस तिनजना लेडीहरू चढ्ने बित्तिकै त्यस्तो भएको थियो कि।
थाहा भएन?
अनि तिनीहरू पनि तिनजना थियो, बाइकमा एकजना स्ट्यान्ड बाई थियो, अनि एकजना चाहिँ दुईजना ओर्लेर आएको थियो। मलाई झ्याल आँटी लगाएको थियो। अनि त्यस्तै मिसबिहेभ गर्नु थाल्यो। अनि मैले रिस उठेपछि ओर्लेर गएर अनि धकालेँ।
अनि तपाईँले आफूलाई बचाउन सेल्फ डिफेन्सको लागि कराते सराते केही सिक्नु भएको थियो कि छैन?
हजुर, छैन, त्यस्तो जरुरतै छैन।
ए छैन, ल रहेछ।
रिस उठ्यो भने होइन, अब रिस नउठ्दा त केही पनि लाग्दैन, डर लाग्छ। जस्तो जत्रै सानो मान्छेसँग नि डर लाग्छ। रिस उठेपछि त्यो जति ठुलो मान्छे होस् न अब
रिसले खान्छ।
खान्छ। त्यही भएको होइन।
ल,
अब त्यस्तो मै हुँ त भनिनँ, जस त्यो टाइममा मैले जे गर्न सकेँ गरेँ।
अनि के भयो, आफूलाई बचाउन सफल हुनुभयो?
त्यही एकजनालाई धकालिदिएँ, लड्यो।
भागे?
एकजना बाइकमै थियो, एकजना आएको थियो, उसलाई नै मैले धकालेँ। मलाई पिट्ने पिट्ने भनेर आयो, अनि झापड हान्दाखेरि रगत आयो। अनि आएपछि अब उनीहरूलाई रिस उठेपछि त अब हामीलाई त मारिहाल्छ नि, कहाँ सक्नु, केटाहरूको अगाडि त हामी सक्दैन नि त।
केटाहरूको
अनि अब चाहिँ मार्ने भयो भनेर गाडी स्टार्टमै थिएँ, अनि भाग्यो। त्यस्तो एकचोटि भएको छ।
त्यस्तो ल
लेडीहरू अब त्यतिखेर अलिकति चिच्याउने कराउने भएको थियो, मैले कराइदिएँ, तिमीहरूले त्यस्तो बेलामा फोन हान्नु पर्दैन पुलिसलाई, अब मैले त ध्यानै हुँदैन नि तपाईँको, जुत्ने बाज्ने जुत्नेतिर हुन्छ भने।
भन्दै थियो।
अनि
आफूलाई कसरी बचाउँ भन्नेतिर हुन्छ, फोन सोन गर्नेमा ध्यानै जाँदैन।
ध्यान जाँदैन। उनीहरूले चाहिँ चिच्याएर पछाडि दिदी नरोक्नु, अब कसरी नरोक्नु, जब कि अगाडि नै सट्टै ल्याएर छेकेको थियो कि बाइक।
बाइकले रोकेछ,
अनि त्यो टाइममा राति 10 बजे कसले देख्दा पनि देखाएको थिएन। अनि एक दुईजना पछि धक्कामुक्की भएपछि अनि चार पाँचजना भेला हुन थालिसकेपछि चाहिँ अब चाहिँ यसले मार्छ भन्नु भएपछि अनि भागेको।
भागे।
तिनीहरूले त्यो मान्छेहरूले तिनीहरूलाई समाउनु थाल्यो, अनि म चाहिँ भागेँ।
त्यस 2 वर्षमा यो एउटा सानो इन्सिडेन्ट भएन, त्यति नराम्रो होइन, होइन कम्पेयर टु न त्यो पनि नभए झन् राम्रो हुन्थ्यो नि त।
हो, होइन नराम्रो होइन, तर धेरै पर्छ त्यस्तो। अब सायद त्यतिखेर म पनि डराएको भएँ। त्यहाँ अब हामीसँग मोबाइल पर्स होइन, अब सबै लिएर जान्थ्यो होला सायद मेरो विचारमा।
लुटेर लान्थ्यो होला। हो,